प्यारा भाइ बहिनी नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है। आज पनि हामी छलफलका लागि उपस्थित भइसकेका छौँ। आज हामी कक्षा 10 नेपाली पाठ्यपुस्तक पाठ 14 छलफल गर्नेछौँ। तपाईहरू सबैजनाले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् त। पल्टाउनु भयो? पाठ 14 है। ल, आज हामी पाठ 14 भित्र रहेर सस्वर वाचन, शब्द उच्चारण अभ्यास, शब्दार्थ, वाक्य रचना, त्यसपछि शब्द भण्डार अन्तर्गतका केही अभ्यासहरू छलफल गर्नेछौँ। त्यसपछि हामी एकाङ्कीको संरचना बोध पनि गर्नेछौँ। तपाईहरू सबैजना छलफलका लागि तयार हुनुहुन्छ है? ल, यो चित्र एकपटक हेरौँ है त। चित्र एकपटक हेरौँ। दिइएका चित्र कसको हो त? यहाँ तपाईँले चित्र देख्नुहुन्छ, भन्न सक्नुहुन्छ? हो, यो चित्र सुरुको चित्र पारिजातको। पारिजातलाई हामी साहित्यकार भन्छौँ। त्यसै गरेर दोस्रो चित्र अनुमान गर्नुहोस् त, कसको चित्र हो? हो, तपाईँले ठिक भन्नुभयो, यो चित्र भीमनिधि तिवारीको। त्यसै गरेर अर्को चित्र, यो चित्र हेर्नुहोस् त। हो, तपाईँले चिन्नुभयो, यो चित्र लक्ष्मीप्रसाद देवकोटाको हो। पारिजात, भीमनिधि तिवारी, लक्ष्मीप्रसाद देवकोटा, यी तिनैजना नेपाली साहित्यका उज्जवल नक्षत्र हुन्। नेपाली साहित्यमा पारिजातको, भीमनिधि तिवारीको, लक्ष्मीप्रसाद देवकोटाको ठुलो योगदान छ र अन्य साहित्यकारको पनि ठुलो योगदान छ। कवि, कथाकार, उपन्यासकार सबैको योगदान छ नेपाली साहित्यलाई एउटा उचाइसम्म पुर्याउने। हामीले छलफल गर्ने पाठ 14 घरको माया एकाङ्की यी तीनजना साहित्यकारहरूमध्ये एकजनाले लेखेका हुन्। भन्न सक्नुहुन्छ? हो, भीमनिधि तिवारी। यो बीचको चित्र भीमनिधि तिवारीद्वारा रचना गरिएको घरको माया एकाङ्की आज हामी छलफल गर्नेछौँ। हामी सुरुमा एकाङ्कीका बारेमा छलफल गरौँ। एकाङ्की के हो त? हो, तपाईहरूले संवाद गर्नुभएको छ, संवाद सुन्नु पनि भएको छ। संवाद भनेको कुराकानी, साथीहरूसँग, अभिभावकसँग, त्यसै गरेर विद्यालयमा शिक्षकसँग पनि तपाईहरूले संवाद गर्नुभएको छ। संवाद कुराकानी, कुराकानी एकाङ्कीमा पनि हुन्छ। कुराकानी संवाद एकाङ्कीमा पनि हुन्छ, तर उद्देश्य सहित हुन्छ। एकाङ्कीले कुनै न कुनै विषय क्षेत्रलाई आफ्नो विषय क्षेत्र बनाउँछ र उद्देश्य प्राप्ति नभएसम्म विषयवस्तु निरन्तर अगाडि बढ्छ। यो संवादभन्दा आकारमा अलि ठुलो हुन्छ, नाटकभन्दा आकारमा अलि सानो हुन्छ। त्यसकारण लघु नाटक पनि भन्ने गरिन्छ एकाङ्कीलाई, छोटो नाटक पनि भन्ने गरिन्छ एकाङ्कीलाई। तपाईहरूले कहिलेकाहीँ सुन्नुभएको होला, एक अङ्क भएको एकाङ्की भनेर पनि सुन्नुभएको होला। हो, एकाङ्कीको बारेमा छलफल गर्दैछौँ हामी। एकाङ्की नाटकको एउटा भेद हो। एकाङ्की आफैमा पूर्ण हुन्छ। यो संवादात्मक शैलीमा लेखिन्छ। एकाङ्कीले एउटा विशेष घटना, पात्र र विशेष परिवेशका माध्यमबाट विशेष लक्ष्य प्राप्त गर्दछ। एकाङ्कीमा घटना अथवा कथावस्तु हुन्छ, त्यसै गरेर पात्र अथवा चरित्र हुन्छ, परिवेश हुन्छ, उद्देश्य हुन्छ, संवाद अथवा अभिनय हुन्छ र द्वन्द्व विधान हुन्छ। द्वन्द्व विधान सहितको संयोजन चाहिँ एकाङ्कीमा गरिएको हुन्छ। त्यसैले एकाङ्कीमा घटना, कथावस्तु, पात्र, चरित्र, परिवेश, उद्देश्य, संवाद, अभिनय, द्वन्द्व विधान आदिको संयोजन गरिएको हुन्छ। यसरी हामीले एकाङ्कीलाई बुझ्नुपर्छ। यो नाटकको एउटा भेद हो, यो आफैमा पूर्ण हुन्छ। एकाङ्कीको शैली संवादात्मक हुन्छ, भनेपछि त्यहाँ संवाद हुन्छ, कुराकानी हुन्छ र त्यसपछि त्यो कुराकानी र संवाद मार्फत एकाङ्की अगाडि बढ्छ। हो, हामीले छलफल गर्ने एकाङ्की घरको माया पनि त्यहाँ पात्र, पात्रबीचको संवाद र त्यसपछि उद्देश्य प्राप्ति नभएसम्म संवाद निरन्तर भएको हामी पाउँछौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो भावलाई समेटेर एकाङ्की समापन भएको छ। त्यसैले यो एकाङ्की आफैमा पूर्ण छ। अब हामी एकाङ्की रचना गर्ने एकाङ्कीकारका बारेमा पनि छोटो छलफल गरौँ है त। अघि तपाईहरूले चित्र हेरेर एकाङ्कीकारलाई चिनिसक्नुभयो। नाम भन्नुहोस् त। हो, भीमनिधि तिवारी। भीमनिधि तिवारीको बारेमा पनि तपाईहरूलाई जानकारी होला पक्कै पनि छ है। ल, हामी एकाङ्कीकार, नाटककार, कवि विभिन्न नामबाट भीमनिधि तिवारीलाई चिन्ने गर्छौँ। भीमनिधि तिवारी, उनको जन्म 1968मा भएको र मृत्यु 2030मा। जन्म र मृत्युलाई यहाँ कोष्टकभित्र राखिएको छ। भीमनिधि तिवारी नेपाली साहित्यका उज्जवल नक्षत्र हुन्। उनी कवि, नाटककार, कथाकार, उपन्यासकार आदिका नामले सुपरिचित छन्। नाटकहरूमा सहनशीला सुशीला, विवाह, चौतारा लक्ष्मीनारायण आदि र कविता सङ्ग्रहमा कविता कुञ्ज, विस्फोट आदि उनका प्रसिद्ध कृतिहरू हुन्। उनी एकाङ्की वा नाटकमा आदर्शलाई मन पराउँछन् र यथार्थको साँचो जानकारी दिएर आफ्ना पाठकलाई सचेत बन्न प्रेरित गर्छन्। त्यसैले उनलाई आदर्शवादी नाटककार पनि भनिन्छ। उनी आफ्ना रचनामा मिठो व्यङ्ग्य पनि गर्छन् र हास्यद्वारा अज्ञात वास्तविकताको रहस्य पनि खोल्छन्। उनका रचनाले सामाजिक नैतिकतामा बल पुर्याएका छन्। सरल भाषाको प्रयोग गर्नु उनका कृतिको विशेषता हो। यसरी हामीले एकाङ्कीकारका बारेमा पनि बुझ्नुपर्छ। एकाङ्कीकार भीमनिधि तिवारी बहुमुखी प्रतिभाका धनी हुन्, बहुआयामिक व्यक्तित्व हुन्। किनभने उनी कवि, नाटककार, कथाकार, उपन्यासकारका रूपमा पनि चिनिएका छन् र उनले समाजसेवा पनि गरेका छन्। यसरी हामीले एकाङ्कीकारको परिचय बुझ्न सक्यौँ भने हामीलाई लेख्न पनि सहज हुन्छ, भन्न पनि सहज हुन्छ। अब पक्कै पनि तपाईँहरूले भीमनिधि तिवारीका बारेमा केही कुरा बताउन सक्नुहुन्छ, सकिन्छ नि? हो। अब हामी पात्र परिचयतर्फ लागौँ है त। पात्र परिचय, यस एकाङ्कीभित्र भएका पात्रहरूलाई अब हामीले चिन्नु पर्यो। पात्रहरूमा जमान सिंह र लालबहादुर दुईजना पात्र दुई मितका रूपमा यस एकाङ्कीमा चिनिएका छन्। त्यसै गरेर अर्को पात्र कान्छो, कान्छो चाहिँ गाउँले केटोको भूमिकामा छन्। त्यसै गरेर बतासे, अद्वैसे गाउँले आइमाईको भूमिकामा हामी यस एकाङ्कीमा देख्छौँ। र यी पात्रका अलावा फेरीवाला संवादका क्रममा देखा पर्ने पात्र हुन्। त्यसै गरेर जहाँ संवाद भएको छ त्यहाँ संवाद भएको ठाउँमा अन्य सन्दर्भमा केही पात्रहरूको नाम पनि त्यहाँ जोडिन्छन्। ती कुरा हामी संवादका क्रममा, छलफलका क्रममा पनि थाहा पाउनेछौँ। र मुख्य रूपमा जमान सिंह, लालबहादुर, कान्छो र बतासेकै वरिपरि यो एकाङ्की चाहिँ घुमेको छ, एकाङ्की अगाडि बढेको छ र एकाङ्कीले आफ्नो लक्ष्य प्राप्त गरेको छ। अब हामी यस एकाङ्कीको परिवेशलाई पनि एकपटक छलफल गरौँ है त। एकाङ्कीको परिवेश अब स्थानका रूपमा हेर्ने हो भने यस एकाङ्कीमा दरभङ्गा जो बिहारमा पर्छ, भारतको बिहारमा पर्छ, त्यहाँको स्थानगत परिवेश प्रयोग भएको छ र संवाद लालबहादुर र जमान सिंह बीच हुँदै गर्दाखेरि उनीहरू कस्तो खालको परिवेशमा छन् त भन्ने कुरा पनि यस एकाङ्कीको सुरुमा उल्लेख गरिएको छ। असारको महिनाको बिहानी पख भए तापनि प्रचण्ड गर्मी छ। प्लेटफर्ममा लालबहादुर र जमान सिंह अल्लारे छाँटले हिँडिरहेका छन्। दुवैको एकनासले जिनको कट्टु र भिन्ना भिन्नै कपडाको बाकटे कमिज छ। दुवै गधे पच्चिसी पार नगरेका दुब्ला दुब्ला मझौला कदका काला काला वर्णका छन्। लालबहादुरको मुख चेप्टो, जमान सिंहको नाक नेप्टो भन्दा बढ्ता विशेषताहरू केही छैनन्। दुवैका जुङ्गाका रेखी स्पष्ट देखिन्छन् भनेर यसरी चाहिँ परिवेशका रूपमा स्थानगत परिवेश, त्यसै गरेर त्यो संवाद भएको परिस्थिति अनि पात्रको पनि छोटो परिचय हामी यो परिवेशभित्र जो कोष्ठकभित्र दिएको छ पाठ्यपुस्तकमा त्यहाँ पढ्न पाउँछौँ अथवा अरू कसैले पढिदिनु भयो भने सुन्न पनि पाउँछौँ। अब हामी संवादतर्फ लागौँ अथवा एकाङ्कीभित्र भएका संवादलाई हामी छलफल गर्दै सस्वर वाचन गर्दै अगाडि बढौँ है त। सस्वर वाचन तपाईँहरू सबैजना तयार हुनुहुन्छ नि? तयार हुनुहुन्छ है? तपाईँहरूले यसलाई वाचन गर्दाखेरि, पढ्दाखेरि अथवा अभिनय गरेर तपाईँहरूलाई पढ्न मन लाग्यो, भन्न मन लाग्यो भने लालबहादुर कोही बन्नुहोस्, जमान सिंह कोही बन्नुहोस् र यसरी चाहिँ तपाईँहरूले पढ्नुभयो भने अझ चाहिँ रमाइलो पनि हुन्छ अनि विषयवस्तु पनि राम्रोसँग बुझ्न सकिन्छ। म यस एकाङ्कीभित्र भएका पात्रहरूले बोलेका संवादहरूलाई सुनाउँदैछु है त, सस्वर पठन गरेर, सस्वर वाचन गरेर। लालबहादुर, होइन त मिज्यू, पहाडमै बसिराख्या भए यस्तो देख्न सुन्न कहाँबाट पाइन्थ्यो? अनि पछाडिबाट आवाज आउँछ, गरम गरम चाय, मुमफली मुमफली। संवाद लालबहादुरको निरन्तर अगाडि बढ्छ। छोटो कछाड कस्यो, फाटेको ठुटे भोटो लायो, भैँसीको भकारो सोहोर्यो, बस्यो। जमान सिंह, हो त नि मिज्यू, खुबै सोख गरियो भने झुत्रो गुन्द्री पिँढीमा बसेर पिच्च पिच्च सुर्तीको थुक आँगनमा थुक्नु त्यति न हो। लालबहादुर, म त सम्झिन्न गाउँघर पनि, के सम्झिनु छ र, दुखै सम्झिनु त हो नि। जमान सिंह, हो त नि, मेरा त झन् आमा छैनन्, बाबु छैनन्, तपाईँ बाबुआमा भएकालाई त त्यस्तो भने मलाई त झन् कस्तो, के सम्झिनु? लालबहादुर, आमा सखारै उठ्ती हुन्, जाँतोमा कोदो पिन्दी हुन्, बाबु रातमा मेलाबाट आएर अगेनाको छेउमा बसेर काँचो पात भुटेको तमाखु सोतेमा खाँदा हुन्, त्यही त हो नि। त्यो गाउँ, त्यो ठाउँ, त्यो चाला, ती पाखेहरूलाई सम्झिनुभन्दा बिर्सनु जाति होइन त मिज्यू? जमान सिंह त्यसपछि जमानको पालो, हो त नि, जहाँ भए पनि काम नगरी खान पाइने होइन, देशमै बस्नु जाति नि। एउटा गर्मी भने चर्को यहाँको तालु नै पोल्दो रहेछ, बिहानी पख्ने यस्तो, दिन छिपेपछि झन् के चाहियो र? लालबहादुर, कुरो नगर्नुहोस्, उहाँ पनि उस्तै हो। वैशाख जेठको महिना फाटमा काम गर्दा कस्तो पार्थ्यो, काँचो मेवा करम करम चपाउँदा पनि आँत सुकेको सुकै हुन्थ्यो।
भारी बोकेर उकालो चढ्दा कस्तो पार्थ्यो, बिर्सिनुभयो? जमान, त्यो त हो, जस्तै गर्मी भए पनि घाममा मात्रै हो नि, पानी चिसो, हावा चिसो। यहाँ चाहिँ घाम पनि तातो, पानी पनि तातो, हावा पनि तातो। तीन तातोले त के चाहियो, उखुमै पार्दो रहेछ। लाल, उसो भए मिज्यूलाई घरको माया लाग्यो कि त? जमान, को छ र माया लाग्नु? लाल, मलाई त मिज्यू मरे पनि यही देशमा मरौँ, पछि हंस पनि त्यो पाखामा नजाओस् जस्तो लाग्छ। यत्तिकैमा फेरि पछाडिबाट ले मुमफली बदम भनेर कराएको आवाज सुनिन्छ। फेरिवाला, ए साथी पान खाएगा? जमान, हम पान नहीं खाएगा, मुमफली बदम खाएगा। फेरिवाला, लो बदम। जमान, बदम पनि हाम्रै पासमा है। लाल, लाओ पान। मिज्यू, देशमा त पान र पानी खुब खानुपर्छ। जमान, मलाई त भन्नुहोला मिज्यू, साँचो कुरा गरौँ भने देशको सबै कुरा मिठो लाग्यो, पान र पानी चाहिँ रद्दी। यहाँ त सबैजना पानी खाने, जसको मुखमा हेऱ्यो पानीको बुझो। कस्तो न होला जस्तो लाग्यो मलाई। कहिले पान मुखमा नपरेको मान्छे म, एक बिडा किनेर कत्रो रहरले मुखमा हालेर के चपाएको मात्र थिएँ। मेरो त सारा जिब्रो चरचर परपर परपर झमझम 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 रम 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 पिरिएको पात खाएको जस्तो, काँचो टिम्बुर चपाएको जस्तो, के के भो के के भो। तैपनि पछि पछि मिठो स्वाद आउने पो हो कि भनेर चपाउँदै गएँ। के सकिन्थ्यो, घाँटी नै किक्लिक्क किक्लिक्क पार्ला जस्तो पो भएर आउन थाल्यो र बल जफतैसित थुकिदिएँ। जिब्रो त सबै पाछेछ। त्यस दिनदेखि पान खान दूर दुहाई, अनि पानी पनि नमिठो, पानी अमलाको झोल पिएको जस्तो, स्वाद नै छैन, खल्लो। हाम्रो वहाँ मूल रसाएर आएको कुवाको पानी, ढुङ्गा धाराको पानी, ढुङ्गे धाराको पानी, आहा कस्तो। लालबहादुर, मिज्यू तपाईँ त फेरि पनि नेपालै सम्झन पो लाग्नुभयो, कस्तो माया नगएको। जमान, के को सम्झन्थे नाइ, माया लाग्ने भए के भनेर छाडेर आउँथे र? कुरोमा कुरो चल्यो र कुरो गरेको सम्म पो। लालबहादुर, म त सपनामा पनि सम्झन्न त्यो गाउँ, त्यो ठाउँ, ती गाउँले, ती स्याउले। जमान, म साँच्ची कुरा भनौँ त मिज्यू? लालबहादुर, भन्नुहोस् न, के कुरा? किन अन्कनाउनु भयो, भन्नुहोस् न। जमान, फेरि तपाईँलाई मन नपर्ने हो कि? लालबहादुर, कुरै सुन्न नपाइकन। जमान, बरु बतासेलाई भने बराबर सम्झिरहन्छु, कति बिर्सन खोजेँ बिर्सन सक्दिनँ। लाल, को नि बतासे भनेको? जमान, हाम्रो गाउँकी एउटी, उमेरमा त मभन्दा जेठी नै हुन्, तर मुख हेर्दा मभन्दा कान्छी जस्ती देखिन्थिन्। पँधेरामा जाँदा दुवै कर्के आँखाले हेराहेर गर्थ्यौँ, उनीसित त्यस्तै परेको थियो। लाल, त्यस्तै परेको भनेको के नि? जमान, अब आफै विचार गर्नुहोस् न, त्यस्तै परेको क्या, के भनौँ? लाल, उसो भए त बतासेको मायाले मिज्यूलाई घरमै फर्काउँछ कि? मलाई त शङ्का लाग्यो। जमान, त्यस्तो के कुरा गर्नुभएको? छाडेपछि छाडे छाडे, एउटा सम्झन्छु भन्ने कुरोसम्म पो गरेको। जमान, के हेर्नु भएको? को त्यो? को छ र? देख्नु भएन? के छ र? यसरी यहाँ लाल र जमान बीच संवाद भएको छ। लाल, देख्नु भएन? जमान, होइन के? लाल, अझ देख्नु भएन? उह, दौरा लागेको पहाडी केटो यतितिर आउँदैछ, देख्नुभयो? हामीसितै भेट्न आएको जस्तो छ। जमान, ए हो त नि, ए त्यो त चिने चिने जस्तो पो लाग्छ, हाम्रै कान्छा त होइन? ए हो, लौ कान्छा नै हो, कताबाट आइपुगेछ यहाँ? ऊ छोटो दौरा र कछाड, गरम भएर होला दौराको तुना फुकालेछ, टोपी फालेछ। लाल, गर्मी भएरै होला नि। जमान, दुब्लाएछ बिचरो, हेर हामीलाई देखेर आधार पाएको जस्तो गरेर आएको, साँझमा माउलाई देखेर जसरी बाछो खुसी भएर नाच्दै नाच्दै आउँछ, बिचरो 15-16 वर्षको केटो एक्लै रहेछ, बिरानो ठाउँ आत्तियो होला। ए कान्छा, क्या हो, कहाँबाट आइपुगिस्? दुब्लाइ छस् कान्छा त, के भो? त्यस्ता भकुन्डे गाला त खोइ, कहाँबाट आइपुगिस्? किन गाउँ छाडेको? एउटै छोरो, सारा खेतीपाती घर धन्दा धाउनु पर्ने छोरो, लौ यसरी पो हिँडेछ। उहाँ आमा कति रुदी हुन्, बालक छोरो कहाँ गयो के भयो भनेर बेसै गरिस् कान्छा। त्यो पाखामा बसेको भए पाखे खरी गाँठे हुन्थिस्, बुद्धि पुराइस बेलैमा। हाम्रा उमेरमा त बिजुली भइसक्छस्, भाग्यमा भए धन पनि कमाउलास्। कान्छो, जमान दाई, म त भोकले भुतुक्क भएको छु, 2 दिन भो केही खान नपाएको, उभिन पनि सक्दिनँ। जमान, बिचरा, पक् है त, म बदाम किनेर ल्याउँछु, धन्दा नमान, अब त हामीलाई भेटिहालिस् नि, हाम्रो जे गत तेरो पनि त्यही गत। लाल, आइज उता बेन्चमा गएर बसौँ। प्यारा विद्यार्थी, अहिले हामीले संवाद सुन्यौँ, संवाद 1 देखि संवाद 43 सम्म। अब 1 देखि 43 भित्रका विषयवस्तु पक्कै पनि तपाईहरूले बुझिसक्नु भएको छ। यहाँ जमान र लालबीच कुराकानी भएको छ र उनीहरूले कुराकानी गर्ने क्रममा घर, आफ्नो जन्मभूमि सबैलाई सम्झिन पुगेका छन्। यसै क्रममा कान्छाको प्रवेश हुन्छ। कान्छो आइसकेपछि कान्छासँग संवाद हुन्छ र कान्छाले आफू भोकै परेको, खान नपाएको, दुःख पाएको सङ्केत पनि त्यहाँ गर्दछ र आज हामीले सस्वर पठन गरेको संवाद चाहिँ समापन हुन्छ। अब हामी एकाङ्कीको 1 देखि 43 भित्र रहेका विषयवस्तुलाई सारका रूपमा एकपल्ट फेरि छलफल गरौँ। एकाङ्की सार अनुच्छेद 1 देखि 43 सम्म अथवा संवाद 1 देखि 43 संवादसम्म। दरभङ्गाको प्लेटफर्ममा लालबहादुर र जमान सिंह अल्लारे छाटले कुराकानी गर्दै हिँडिरहेका हुन्छन्। उनीहरू एक अर्काका मित हुन्। उनीहरूबीच गाउँमा छोटो कछाड कसेर फाटेको ठुटे भोटो लगाएर भैँसीको भकारो सोहोरेको सन्दर्भबाट छलफल प्रारम्भ हुन्छ। गाउँको दुःखले जमान र लाललाई गाउँभन्दा परदेश नै ठिक लागेको छ। कुराकानीका क्रममा लाल आमा सखारे उठ्ती हुन्, जातोमा कोदो पिन्दी हुन्। बाबु रातमा मेलाबाट आएर अगेनाको छेउमा बसेर काँचो पात भुटेको तमाखु सोतेमा खाँदा हुन्। त्यही त हो नि भन्ने विचार राख्छ। त्यसै गरेर जमानले चाहिँ घाम पनि तातो, पानी पनि तातो, हावा पनि तातो, तीन तातोले त के चाहियो, उखुमै पार्दो रहेछ भन्ने प्रतिक्रिया जनाउँछ। यसै क्रममा फेरीवाला त्यहाँ आउँछ र हिन्दी भाषामा संवाद गर्छ। उनीहरूले पान खान्छन्। जमान सिंहलाई पान र पानी पटक्कै मन पर्दैन।
उसले गाउँको मूल रसाएर आएको कुवाको पानी, ढुङ्गे धाराको पानी आहा कस्तो भनेर गाउँको प्रशंसा गर्छ र बतासेलाई सम्झन पुग्छ। संवादकै बीचमा उनीहरूको नजर परबाट आइरहेको पहाडी ठिटो कान्छोमाथि पर्छ। कान्छो र बतासेले सहारा खोजिरहेका हुन्छन्। उनीहरू गाउँको फटाहा पोक्चेको लहै लहैमा लागेर दरभङ्गा पुगेका हुन्छन्। कान्छो दुब्लाएको हुन्छ, उसका भकुन्डे गाला सुकेका हुन्छन्। जमानले बेलैमा आएर बुद्धि पुराइस, हाम्रा उमेरमा बिजुली भइसक्छस् भनेर ढाडस दिन्छ र बदाम किन्न जान्छ। आज हामीले सस्वर पठन गरेको संवाद चाहिँ यहीँ आएर टुङ्गिन्छ। अब हामी शब्द उच्चारण अभ्यासतर्फ लागौँ। शब्दोच्चारण। पहिलो शब्द छ अधबैँसे। अ ध बै से भन्नुहोस् त। हो, अ ध बै से। त्यसै गरेर ग धे पच्चिसी, ग धे पच्चिसी। त्यसै गरेर ने पथ्य, ने पथ्य। त्यसै गरेर भन्नुहोस् त रो पा इ, रोपा इ, रोपाई। त्यसै गरेर किक क्लिक क, किक क्लिक क, किक क्लिक क, क दुई पटक उच्चारण हुन्छ। यसरी हामीले उच्चारण अभ्यास गर्नुपर्छ। प्यारा विद्यार्थी, अब हामी श्रुति लेखनतर्फ लागौँ। म तपाईहरूलाई केही शब्दहरू भन्छु, तपाईहरू सुनेका आधारमा शब्द लेख्दै जानुहोस् र त्यसपछि हामी भुल सुधार गर्नेछौँ। ल, पहिलो शब्द लेख्नुहोस् त, शङ्का। लेख्नुभयो शङ्का। दोस्रो शब्द दुविधा, दुविधा लेख्नुभयो। तेस्रो शब्द फेरिवाला, फेरिवाला लेख्नुभयो। चौथो शब्द वैशाख, वैशाख। पाँचौँ शब्द मितज्यू, मितज्यू लेख्नुभयो। ल, तपाईहरूले लेख्नुभएका शब्दहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ र मिलेका छैनन् भने तपाईहरूले तीन तीन पटक कम्तीमा भुल सुधार गर्नुपर्छ है त। ल, पहिलो शब्द शङ्का, शङ्का। ल हेर्नुहोस् त मिलेछ कि छैन। हो, त्यसै गरेर दोस्रो शब्द दुविधा, हेर्नुहोस् त मिलेको छ कि छैन, मिल्यो है। त्यसै गरेर तेस्रो शब्द फेरिवाला, फेरिवाला। ल, त्यसै गरेर चौथो शब्द हो वैशाख, वैशाख, वैशाख। त्यसै गरेर पाँचौँ शब्द हो मिज्यू, मि त ज्यू दीर्घ। ल, मिलेको छ कि छैन हेर्नुहोस् र मिलेको छ भने ठिक छ, राम्रो। मिलेको छैन कुनै शब्द भने भुल सुधार गर्नुपर्छ है त। हुन्छ हुन्छ। अब हामी शब्दार्थ छलफलतर्फ अगाडि बढौँ। दिएका शब्द र अर्थबीच जोडा मिलाउँ है त। अब भकारो, यहाँ हेर्नुहोस् त, भकारोको अर्थ कहाँ मिल्छ? हो, तपाईँले ठिक भन्नुभयो, मल अथवा गोबर। त्यसै गरेर सोते, यहाँ खोज्नुहोस् त, ठिक भन्नुभयो, यो पनि बाँसको हुक्का। अर्को आत, यसको अर्थ पनि यहाँ खोज्नुहोस्। ल, कति राम्रो, ठिक छ, शरीरको भित्री भाग। त्यसै गरेर खरीगाँठे, यहाँ खोज्नुहोस् त, ठिक भन्नुभयो, खरीगाँठे भनेको असभ्य गवार। अनि हंस, यहाँ खोज्नुहोस् त, हो, तपाईँले ठिक भन्नुभयो, प्राण। त्यसै गरेर दिएका अर्थसँग मिल्ने शब्द पनि भन्नुहोस् है त। ल, दिएका अर्थसँग मिल्ने शब्द भनौँ, तपाईहरुले पनि भन्ने, मैले पनि भन्ने है त। अनि भनौँ। ल, बेकाममा यताउति हिँडिरहने सम्झिनुहोस् त। त्यसै गरेर आधा वा सिँगै बाउला नभएको सम्झिरहनुहोस् शब्द है। त्यसै गरेर 16 वर्षमाथि र 25 वर्ष मुनिको अवस्था, पर्दा पछाडिको नदेखिने ठाउँ, तोरीको दाना जस्तै एक प्रकारको अन्न। ल, अब अल्लारे, बेकाममा यताउति हिँडिरहनेलाई अल्लारे भनिन्छ। त्यसै गरेर आधा वा सिँगै बालुवा नभएको भन्नुहोस् त। ठिक भन्नुभयो, बाकटे, कति राम्रो। ल, बाकटे। त्यसै गरेर 16 वर्षमाथि र 25 वर्ष मुनिको अवस्था, यो उमेरको कुरा पनि भयो, ठिक भन्नुभयो। अघि हामीले उच्चारणमा पनि छलफल गरेका थियौँ है, गधै पच्चिसी। त्यसै गरेर पर्दा पछाडिको नदेखिने ठाउँ भन्नुहोस् त, हो नेपथ्य, ठिक भन्नुभयो। त्यसै गरेर तोरीको दाना जस्तै एक प्रकारको अन्न हो, कोदो। अब हामी शब्द भण्डारतर्फ लागौँ, छलफल गरौँ। शब्द भण्डार। शब्द भण्डार खण्डमा एउटा प्रश्न छ। त्यहाँ के भनिएको छ भने प्रश्नमा, घरको माया एकाङ्कीमा गाउँघरमा मेलापात गर्दा प्रयोग गरिने शब्द प्रयोग भएका छन्, त्यस्ता शब्दको सूची बनाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। पक्कै पनि तपाईहरुले एकाङ्की पढ्दाखेरि गाउँघरमा प्रयोग गरिने, खास गरी मेलापात गर्दा प्रयोग गरिने शब्दहरू त्यहाँ फेला पारिसक्नु भएको छ। त्यसको सूची तपाईहरुले तयार पार्नुपर्छ। म तपाईहरुलाई अलिकति सजिलो बनाइदिन्छु र तपाईहरुले फेरि पाठ पढेर सूची चाहिँ बनाउनुपर्छ है त। मैले केही शब्दहरूको सूची यहाँ प्रस्तुत गर्छु अनि छलफल गर्ने। शब्द सूचीमा रोपार प्रयोग भएको छ, अनि लाठे प्रयोग भएको छ, त्यसै गरेर बाउसे प्रयोग भएको छ, भारी प्रयोग भएको छ, भकारो प्रयोग भएको छ। यस्ता शब्दहरू तपाईहरुले सङ्कलन गरेर लेख्नुहोस् अनि वाक्यमा प्रयोग पनि गर्नुपर्छ। अब हामी रोपार शब्दलाई वाक्यमा प्रयोग गरौँ है त। रोपार, अब संवादका क्रममा रोपार शब्द कसरी प्रयोग भएर आएको छ त भन्दा संवादमा रोपारहरू धान रोप्ता हुन् भनेर प्रयोग भएको छ। अब हामीले यसलाई मौलिक वाक्य पनि बनाउन सक्छौँ। रोपारहरूले खेतमा धान रोपेका थिए, यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यसै गरेर अर्को शब्द लाठे अनि बाउसे। यो मैले लाठेलाई यहाँ क अनि बाउसेलाई ख भनेको छु, किनभने संवादका क्रममा यी दुवै शब्द एकैपटक प्रयोग भएर आएका छन्। संवादमा चाहिँ लाठेहरू बाउसे गर्दा हुन् भनेर यसरी चाहिँ यो वाक्य आएको छ। अब हामीले यसलाई अलग अलग वाक्यमा प्रयोग पनि गर्न सक्छौँ अलग अलग तरिकाले। जस्तै हामीले कोदालीको काम गर्ने लाठेहरू खेतको माटो मिलाउँदैछन् यसरी बनाउन सक्छौँ। यसरी बनाउँदाखेरि लाठेहरू भनेको कोदालीको काम गर्ने मानिस रहेछन् भनेर तपाईहरुलाई बुझ्न सजिलो हुन्छ भनेर मैले यसरी चाहिँ प्रस्तुत गरेको। त्यसै गरेर बाउसे, खेतालाहरू रोपाइँ गर्नुभन्दा अगाडि बाउसे गर्छन् भनेर यसरी तपाईहरुले मौलिक वाक्य बनाउन सक्नुहुनेछ। त्यसै गरेर अर्को शब्द भारी छ। भारी अब संवादका क्रममा प्रयोग कसरी भएको छ भने भारी बोकेर उकालो चढ्दा कस्तो पार्थ्यो, यसरी प्रयोग भएको छ। तपाईले यसलाई पनि मौलिक वाक्य बनाउन सक्नुहुनेछ। सम्झना बिउको भारी बोकेर लाँदैछिन्, यसरी वाक्य बनाउन सक्नुहुन्छ। त्यसै गरेर अर्को भकारो। भकारो शब्द पाठ्यपुस्तकमा संवादका क्रममा यसरी प्रयोग भएको छ। छोटो कछाड कस्यो, फाटेको ठुटे भोटो लायो, भैँसीको भकारो सोहोर्यो बस्यो, यसरी प्रयोग भएको छ। तपाईहरुले मौलिक वाक्य बनाउन सक्नुहुन्छ। मैले सजिलो मात्रै बनाइदिएको तपाईहरुलाई। अहिलेका केटाकेटी भकारो सोर्न भनेपछि नाक खुम्चाउँछन्, यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ। यसरी नै तपाईहरुले खेतीपातीमा प्रयोग हुने अन्य शब्दहरू टिपोट गरेर मौलिक वाक्य बनाउनुपर्छ है त। सकिन्छ? सकिन्छ। ल, अब हामी शब्द भण्डार अन्तर्गतकै अर्को अभ्यास पनि छलफल गरौँ। दिइएका शब्दका विपरीतार्थी शब्द घरको माया एकाङ्कीबाट खोजेर लेख्नुहोस् भनेर त्यहाँ प्रश्न राखिएको छ र केही शब्दहरू दिइएका छन्, जस्तै यहाँ ओर, पछाडि, होची, उता, विपना, दुखी, उँधो, तातो, बस, टाढे। यी शब्दका विपरीत अर्थ आउने शब्दहरू एकाङ्कीमा प्रयोग भएका छन्। अब हामी छलफल गर्दै जाने। सुरुमा ओराको पर, त्यसै गरेर होची अग्ली, त्यसै गरेर विपनाको के हुन्छ? ठिक भन्नुभयो, विपना सपना। अनि उँधोको ठिक भन्नुभयो उभो है। त्यसै गरेर बसको हो, बसको उठ। त्यसै गरेर पछाडिको ठिक भन्नुभयो, पछाडिको अगाडि। अनि उताको हो, उताको यता। त्यसै गरेर दुखीको हो, दुखीको सुखी। त्यसै गरेर तातोको चिसो, ठिक भन्नुभयो। अनि टाढेको हो, नजिकै। यसरी हामीले विपरीत अर्थ आउने शब्द पनि पाठबाट खोजेर लेख्न सक्छौँ। अब हामी संरचना बोधसँग सम्बन्धित रहेर छलफल गरौँ। हामीले 1 देखि 43 भित्र रहेका संवाद छलफल गऱ्यौँ र त्यसका आधारमा संरचना बोध हामी गर्नेछौँ। म केही प्रश्नहरू यहाँ सुनाउँछु र त्यसको उत्तर पनि हामी खोजी गर्नेछौँ है त। संरचना बोधसँग सम्बन्धित केही प्रश्नहरू। पहिलो प्रश्न छ, कुन पात्रको संवादबाट एकाङ्की सुरु भएको छ? ल, तपाईहरुले थाहा पाइसक्नुभयो कुन पात्रको संवादबाट एकाङ्की सुरु भएको छ, थाहा पाउनुभयो है। त्यसै गरेर अर्को, कुन सन्दर्भपछि फेरिवालाको प्रवेश हुन्छ? प्रत्यक्ष प्रवेश है, पछाडिबाट नेपथ्यबाट होइन, प्रत्यक्ष। त्यसै गरेर बतासेलाई बारम्बार सम्झिरहन्छु भन्ने पात्र को हुन्? ल, तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो है, उत्तर पत्ता लगाइसक्नुभयो। ल, अब हामी छलफल गरौँ। पहिलो प्रश्न, कुन पात्रको संवादबाट एकाङ्की सुरु भएको छ? ठिक भन्नुभयो, लालबहादुरको संवादबाट एकाङ्की सुरु भएको छ। त्यसै गरेर अर्को प्रश्न छ, कुन सन्दर्भपछि फेरिवालाको प्रवेश हुन्छ? ठिक भन्नुभयो, लालबहादुरले मरे पनि यही देशमा मरौँ भनेपछि फेरिवालाको प्रवेश हुन्छ अनि त्यसपछि बल्ल पान खाएगा भन्ने सन्दर्भ त्यहाँ जोडिएर आएको छ। यो प्रत्यक्षको हामी कुरा गर्दैछौँ। नेपथ्यबाट त फेरिवालले सुरुकै संवादमा पनि त्यहाँ ममफली ममफली भनेको तपाईहरुले त्यहाँ देख्नुहुन्छ, त्यो कोष्टकभित्र छ। त्यसै गरेर बतासेलाई बारम्बार सम्झिरहन्छु भन्ने पात्र को हो? ठिक भन्नुभयो, बतासेलाई बारम्बार सम्झिरहन्छु भन्ने पात्र जमान सिंह हो। यसरी तपाईहरुले बुझेका आधारमा उत्तर पनि भन्नुपर्छ। प्यारा विद्यार्थी, आजको कक्षामा हामीले एकाङ्कीको परिचय, एकाङ्कीकारको परिचय, त्यसपछि सुरुदेखि 43 सम्मका संवाद, सस्वर पठन, त्यसपछि शब्द उच्चारण अभ्यास, शब्दार्थ, वाक्यमा प्रयोग र त्यसै गरेर संरचना बोधसम्म हामीले छलफल गऱ्यौँ। विपरीतार्थी शब्दको पनि पहिचान गऱ्यौँ। आगामी कक्षामा संवादका बाँकी अंश हामी छलफल गर्नेछौँ। आजको कक्षा यहीँ टुङ्ग्याउनेछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।